The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आज हामी वर्तमान सरकारले लिइरहेको वैदेशिक नीति र विश्व परिदृश्यमा बदलिरहेका सम्बन्धका आयामबारे परिचर्चा गर्नेछौँ। आज हाम्रा अतिथि हुनुहुन्छ एकजना वैदेशिक मामिलाका जानकार डाक्टर उद्धब प्याकुरेल। कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। मुलुकको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर हरेक सरकारको आलोचना हुने गरेको छ। सन्तुलित सम्बन्ध कायम राख्न नसकेका कारण मुलुकले कतिपय अवस्थामा ठुलै नोक्सानी समेत बेहोर्ने गरेको छ। पछिल्लो पटक वर्तमान सरकार एउटा छिमेकीप्रति बढी लचिलो र अर्को छिमेकीलाई चिडाउने काममा लागिरहेको आरोप समेत कतिपयले लगाएका छन्। यसअघिको सरकारलाई पनि त्यस्तै आरोप लाग्ने गरेका थिए। आज हामी मूलत यो विषय र विश्वको महाशक्ति राष्ट्र अमेरिकामा नयाँ नेतृत्व आउने लाग्दा त्यसले संसारभर पार्ने प्रभावका बारेमा चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्पको अनुदारवादी शैलीले मुख्यतः संसार र नेपाललाई पार्ने प्रभावबारे पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। आज हामीसँग हुनुहुन्छ वैदेशिक मामिलाका जानकार परराष्ट्रविद डाक्टर उद्धब प्याकुरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मधुसूदनजी।
मैले अलिकति भनिसकेँ, आज हामी मुख्यतः दुईवटा विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुवात गरौँ अहिलेको सरकारले लिइरहेको परराष्ट्र नीतिलाई लिएर। एउटा पक्षले यसलाई चाहिँ चर्को आलोचना गरिरहेको छ। सरकार भने हामी सन्तुलित बनाउने प्रयासमा लागिरहेका छौँ भन्छ। खासमा अहिलेको सरकारी परराष्ट्र नीति ठिक ढङ्गले अगाडि बढिरहेको छ, तपाईँहरूलाई के लाग्छ?
अब दुईटा मेजर कुराहरू होला नेपालमा परराष्ट्र सम्बन्धकै बारेमा पनि एक प्रकारले हामीले पनि अलिकति बहस छेड्नुपर्ने विषय चाहिँ, जस्तो नेपाल र चीन र नेपाल र भारतको सम्बन्धको सन्दर्भमा कतिपय अवस्थामा आउँछ नि, यो चाहिँ समदूरीको सम्बन्ध हुनुपर्छ भनेर कुराहरू आइरहेछ नि। साँच्चीकै के समदूरीको सम्बन्ध सम्भव छ त भनेर नै डिस्कोर्स सुरु गर्नुपर्ने हुन्छ। त्यतातिर बनाउनलाई प्रयास गर्ने कुराका उसमा पक्षपाती सबै हुनुपर्छ होइन, कतैप्रति पनि धेरै डिपेन्डेन्सी हुन हुँदैन भन्ने एउटा कुरा हो। तर अहिले नै तत्कालै समदूरीको सम्बन्ध सम्भव छ त भनेर हेर्ने हो भनेदेखि त पोहोरकै नाकाबन्दी हेरौँ न, जब भारतले नाकाबन्दी गर्यो त्यसपछि हामीले यावत प्रयासका बावजुद पनि यहाँ काठमाडौँमा त ठुलो समस्या भइरह्यो त चिनले एकदम एकलौटी सहयोग गर्दैछ यताउता भन्दै गर्दाखेरि पनि केही पनि देख्न पाइएन त भन्दाखेरि अहिले यो समदूरीको सम्बन्ध भन्ने कुरा नै अहिले तत्कालको अवस्थामा सम्भव नभएको कुरा हो र यसको लागि प्रयासहरू चाहिँ गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो जस्तो लाग्छ होइन।
तर यसका लागि प्रयासहरू जुन ढङ्गले हुनुपर्थ्यो ती चाहिँ भइरहेका छैनन् भन्ने कुरा चाहिँ सत्य हो, होइन?
अब दुई तिनवटा कुराहरू होलान् होइन, जस्तो अब यही विषयलाई अलिकति चर्चा गर्दाखेरि चाहिँ जस्तो भ्रमणका कुरालाई लिएर अहिले कतिपय अवस्थामा कुराहरू आइरहेछन् होइन। डेफिनेटली अघिल्लो सरकार र अहिलेको तुलना गरेर पनि यी कुराहरू आइरहेछन्, सिचुएसनका कुरा पनि हेर्नुपर्छ होला। जस्तो अघिल्लो सरकारले केही उच्च स्तरीय भ्रमण चाइनाको तर्फ पनि गरेको थियो, अहिले गरेन भन्ने एउटा प्रसङ्ग हो जस्तो लाग्छ होइन। तर भ्रमणको औचित्य चाहिँ पुष्टि नहुने भ्रमणहरू गर्ने कि नगर्ने भन्ने सन्दर्भ पनि होला नि त। अब अहिले
मैले भ्रमण मात्रै कुरा गर्न चाहिनँ। जस्तो अघिल्लो सरकारले चीनसँग केही महत्त्वपूर्ण सम्झौताहरू गरेको थियो, ती सम्झौतालाई अगाडि बढाउने कार्यान्वयन गर्ने दिशामा पनि अहिलेको सरकार लागेन भनेर आरोप छ।
त्यही त, त्यसमा नि दुई तिनवटा कुराहरू होला होइन। कतिपय अवस्थामा कतिपय निर्णयहरू, जस्तो तपाईँ अलिकति चीन नेपाल सम्बन्धको कुरा हेर्नुहुन्छ भनेदेखि जब चीन र नेपालको बिचमा कूटनीतिक सम्बन्ध स्थापना भयो होइन, त्योदेखि करिब करिब 12-13 वर्षको बिचमा यति धेरै एग्रिमेन्टहरू, यति धेरै सम्झौताहरू देखिन्छन् होइन। तर ती सम्झौताले बाई एन्ड लार्ज नेपालको हित गरेकै छैन। तपाईँको सबै हाम्रो ट्रेडिसनल रुटहरू बन्द गरिदिएको, नेपालको तिब्बतसँगको एक्सेसहरू कटौती गरिदिएको, त्यस्तो कुराहरू पनि त्यो बेलामा देख्न पाइन्छ। र अब तपाईँले भने जस्तो इन्गेज मात्रै हुँदाखेरि नेपालको अहितमा हुन्छ भने त्यस्तो इन्गेज किन हुने भन्ने सन्दर्भलाई मैले अहिले जोड्न खोज्दाखेरि अहिले चीनले अलिकति जस्तो हिजो पनि एउटा टोली आएर पहिलाको सम्झौता के भयो भनेर त सोधिरहेको देखिन्छ। तर यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने यी सम्झौताहरू चाहिँ मार्फत चीनले के गर्न खोजिरहेछ भन्ने कुरा नि हेर्नुपर्ने हुन्छ होला। जस्तो सिम्पली हेर्नुहोस् न, हामीलाई चाहिएको छ अहिले तत्कालको के अरे रिलिफका कुराहरू। अहिले तत्काल हामी भूकम्पबाट कसरी पीडितहरूलाई कसरी पुनर्वासको व्यवस्था गर्ने लगायतका, जस्तो काठमाडौँको एसपिरेसन बढी तेल, बढी गाडी होइन, बढी सडक, ठुला सडक, यसलाई चाहिँ कसरी के अरे पुरा गरिदिने भन्ने एउटा सन्दर्भ छ भने अर्कोतिर चाहिँ उसले चाहिँ अब तत्काल भएको बाटो चाहिँ बन्द गरेर बसेको छ होइन। त्यो बाटो खोल्ने कुरामा नेपालले बेला बेलामा पुस गरेको छ, त्यो कुरा नेपालले नि होइन यो चाहिँ पहिला गर्दैनौँ भन्न सकेको छैन। तपाईँ हामी मिडिया पनि त्यसलाई अलिकति स्याडोमा राखिरहेको हुन्छौँ। अनि ऊ चाहिँ अहिले सिगासेमा आएको रेल जुन चाहिँ 574 किलोमिटर टाढा आएको रेलको कुरा गरिरहेको छ कि होइन। अनि त्योभन्दा नि मेजर रूपमा चाहिँ ऊ चाहिँ व्यापार,
हजुर, हामीले जुन ढङ्गले चीनले हामीलाई सहयोग गर्छ भनेर सोच्छौँ त्यो चाहिँ वास्तवमा सत्य होइन तपाईँले भन्न खोजेको।
एक्ज्याक्टली उसले व्यापार र उसको स्ट्राटेजिक उसको कुरा गरिरहेछ होइन। त्यो कुरालाई हाम्रो काठमाडौँले पनि अलिकति अब अहिले हाम्रो चाहिँ के तत्कालको आवश्यकता र उसको त्यो स्ट्राटेजिक र व्यापारिक कुरा चाहिँ कहाँनिर के अरे मिलेको छैन भन्ने कुरामा व्यापक छलफल भएको छैन। त्यही भएर हामी कतिपय अवस्थामा चाहिँ होइन चीनले यत्रो सहयोग गर्छु भन्दा किन इमोसनल के अरे किन नलिएको भनेर इमोसनल भइरहेछौँ होइन। तर अहिले मैले भने जस्तै अहिलेको तत्कालको आवश्यकता पुरा गर्ने सन्दर्भमा चाहिँ चीनले त्यसो भए पहिला के अरे अहिले दुईटा नाका खोलिदियो होइन, कोदारी राजमार्ग चाहिँ राम्रोसँग बनाएर त्यो सुचारू गरिदियोस् होइन, अनि त्यसपछि अरू कुरा गरौँ भनेर नेपाली गभर्मेन्टले ठाउँ ठाउँमा बेला बेला पुस पनि गरे जस्तो देखिन्छ। तपाईँले न्युज पढिरहनु भएको छ। तर उसले चाहिँ के भन्छ, निकट भविष्यमा खुल्छ पख्नुहोस् भन्छ। त्यो निकट भविष्य करिब करिब 2 वर्ष हुन लाग्यो, कहिले आएन भन्दाखेरि यो कुराहरूलाई पनि काठमाडौँले छलफल नगरेको अवस्थामा चाहिँ कतिपय अवस्थामा चाहिँ नेपालमा जुन के अरे एउटा अप्ठ्यारोमा पनि परेको अवस्था हो होइन भारतबाट चाहिँ।
तर हामीले दक्षिणी छिमेकीले हामीलाई कहिलेकाहीँ हेप्दा अथवा नाकाबन्दी गर्दा यतापट्टिबाट सहयोगका लागि प्रयास त अहिलेदेखि नै त्यो ढङ्गको पूर्वाधार तयार पार्नुपर्ने त हाम्रो पनि होला नि होइन?
सही हो, सही हो, त्यही त होइन, त्यही त त्यही मामलामै हाम्रो कुराहरू भइरहेको हो नि त। त्यही पूर्वाधार पनि गर्छै गर्दैन भन्ने एउटा दुईवटा उसले इभिडेन्सले चाहिँ मलाई लाग्छ यो सरकारले नै रियलाइज गरे होला। एउटा चाहिँ मैले अहिले न्यारेट गरेँ नि, हिस्ट्रीमा यति राम्रो सम्बन्ध भएको टिबेट र नेपालको सम्बन्ध चाहिँ चीनले 12 वर्ष करिब 12-13 वर्षको इन्गेजमेन्टमा टोटल सखाप पारिदिएको अवस्था। एउटा हाइवे थियो त्यो पनि अहिले चाहिँ नचलिरहेको अवस्थामा चाहिँ अब अहिलेको तत्कालको समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ चीनले चाहिँ जस्तो अब त्यो नाका खोलिदिएर सामान आयात निर्यात होइन, जस्तो अस्ति पनि गरेको प्रोमिस अनुसार चाहिँ तेलहरू कमसेकम केही मात्रामा चाइनाबाट आउने सम्भावना भयो भने अनि काठमाडौँले पनि अलिकति के फिल गर्थ्यो होला भनेदेखि होइन चीनले साँच्चीकै हाम्रो डे टु डे समस्यालाई पनि समाधान गर्नलाई सहयोग गर्नु राखेको छ भन्ने कुरा चाहिँ आउँथ्यो होला। तर अहिले चाहिँ डे टु डे समस्या भन्दा पनि अब 10 वर्षपछिको प्लानको लागि त अहिले इमिडिएट रिलिफका कुराहरू गर्न नसक्दाखेरि जस्तो हिजो सुशील कोइराला कसरी कर्नरमा पर्नुभयो, हिजो केपी ओलीलाई नै कस्तो गाह्रो भयो भन्दाखेरि अहिलेको सरकार चाहिँ अहिलेको डे टु डे समस्याबाट नै कमसेकम समाधान गरेर कम क्रिटिसिजमतिर जान्छु भनेर पनि यो नीति अवलम्बन गर्नु परेको हो कि त्यो बारेमा पनि काठमाडौँमा चाहिँ हामीले पनि छलफल गर्नुपर्छ कि जस्तो चाहिँ मलाई पनि लाग्छ।
भनेपछि तपाईँको कुरा सुन्दा त अब हामी भारतसँग बरु अलिकति झुकेर भए पनि उतैतिरको सम्बन्ध विस्तार फाइदाजनक हुन्छ भन्न खोज्नु भयो तपाईँले के?
होइन, त्यो मैले झुकेर सम्बन्ध फाइदाजनक भनेको होइन, सरकारको बाध्यता चाहिँ त्यो होला भनेर हामीले चाहिँ एनालिसिस गर्नुपर्छ होला। र चाइनालाई पनि हामीले यदि तिमी साँच्चीकै हाम्रो छिमेकी हुँ र सहयोगै गर्न खोजेको छु भन्छौ भनेदेखि सबभन्दा पहिला त मान्छेले इमिडिएट पनि खोज्छ नि त, इमिडिएटबाट सुरु गरिदेऊ। जस्तो त्यो बेलामा 30% तेल दिन्छु भनेको थियो होइन, कतिपय शर्तहरू नेपाल र उसको बिचमा मिलेको थिएन, त्यो कुराहरू चाहिँ पुरा गरिदेऊ, तेल सुचारू गरिदेऊ, राजमार्ग चाहिँ बनाइदेऊ आफ्नोपट्टिको होइन, अब नाका खोलिदेऊ।
त्यो त सम्झौता अगाडि बढाउन नेपाल सरकारले नै चाहिरहेको छैन भनेर एउटा पक्षले आरोप लगाइरहेको छ।
एउटा पक्षले त्यो आरोप लगाएको छ, सँगसँगै मैले भने नि जस्तो कोदारी राजमार्ग नखुलेको अवस्थामा त नेपालले बेला बेलामा घचघचाइ पनि रहेछ नि त। अहिले मैले भने नि अब 10 वर्षपछिको कि अहिलेको भन्नेमै सरकार र तपाईँ हामी चाहिँ रुमल्लिरहेछौँ कि भन्ने कुरा हो। र सरकारमा रहनेहरूलाई चाहिँ मलाई लाग्छ तपाईँ हामीले चाहिँ डेफिनेटली प्लान पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यसमा मेरो पनि कुनै अब्जेक्सन छैन। त्यो बेलामा पनि मैले भनेको थिएँ चाइनासँग जति पनि सम्झौता भएको छ त्यसलाई इम्प्लिमेन्ट गरेर जानुपर्छ। तर अहिले यी दुईटा बिचको चाहिँ नेपाल सरकार र चाइना बिचको सरकार चाहिँ अहिलेको इमिडिएट सहित पछि के अरे पछिको प्लानिङमा जान चाहन्छ जस्तो लाग्छ होइन। तर अहिलेको इमिडिएट छोडेर पछिको प्लानिङमा जाँदाखेरि चाहिँ फेरि हाम्रोमा त्यो पनि एउटा समस्या छ नि त। भारत पनि त्यति उदार छैन, कतिपय मामलामा चीनसँगको सम्बन्धले गर्दाखेरि अलि के अरे ऊ पनि सङ्कुचित दृष्टिकोण राख्ने अवस्थाले गर्दाखेरि चाहिँ सरकारलाई एउटा बाध्यता चाहिँ के परिरहेको होला भनेदेखि यता पछिको प्लान गरौँ, अहिलेकै सिद्धिन्छ, म अहिले कमजोर हुन्छु, त्यसपछि अब त्यही फेरि सत्ताको कुरा पनि छ। यी सबै कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परेको हो कि जस्तो चाहिँ लागिरहेको छ। यो बारेमा चाहिँ नेपालले पनि खुला रूपमा चाइनासँग चाहिँ डिल गर्न चाहिँ सक्नुपर्छ र अल्टरनेटिभ वेजहरू होइन, नेपालले भारतसँगको परनिर्भरतालाई कमजोर गर्ने, कम गरेर अगाडि बढ्ने कुरामा त डेफिनेटली जानुपर्छ, त्यसमा त सबैको सहयोग हुनैपर्छ नि।
अलिकति यो अघिल्लो सरकार जुन थियो केपी शर्मा ओली नेतृत्वको, त्यसले जुन ढङ्गको परराष्ट्र नीति लिएको थियो त्यो उपयुक्त थियो अथवा त्यसमा पनि केही कमजोरीहरू थिए?
अब यो परराष्ट्र नीतिको सन्दर्भमा त हेर्नुहोस् न, अब सरस्वती हेर्नुहुन्छ भनेदेखि अब त्यो बेलामा पनि उनले मैले त त्यो बेला कमल थापालाई परराष्ट्र मन्त्री बनाएकै सन्दर्भलाई नै क्वेसन गरिरहेको थिएँ, किन बनाउनु पर्यो भन्दा चाइनाको कारणले त होइन नि, भारतमा एउटा सेक्सनलाई खुसी बनाउनलाई परराष्ट्र मन्त्री बनाएर सुरु गरेको कूटनीतिक सम्बन्ध हो होइन। भ्रमणकै कुरा गर्नुहुन्छ भने नि उनी नि 4-5 फेर पुगेकै हुन्, अहिलेका परराष्ट्र मन्त्री पनि त्यही पनि अब उनी चाहिँ कतिपय अनअफिसियल भ्रमण भनेर नि गएको थिए भने अहिलेको परराष्ट्र मन्त्रीले चाहिँ अहिले मैले इस्युमा काम गरेको छु र इस्युका मिटिङहरूमा गएको छु भनेर भन्नुभएको छ। जस्तो उनका एक दुईवटा कुराहरू हेर्नुहुन्छ भने हिजोको मिटिङको पनि यो एन्टी डम्पिङ शुल्कका बारेमा कुरा राखेँ भन्ने कुरा छ भनेदेखि अघिल्लो पटक जुन जोइन्ट कमिसनको मिटिङ भयो परराष्ट्र मन्त्री स्तरीय, त्यसमा पनि उनले चाहिँ इभन यो हाम्रो र इन्डियाको बिचको सिँचाइ जुन यो गण्डक सिँचाइको बारेमा एउटा राम्रो ऊहरू पनि राखेका उदाहरण छन्। जस्तो 25,000 40,000 हेक्टरलाई सिँचाइ गर्ने भनेको अहिलेसम्म इन्फ्रास्ट्रक्चर पनि 25,000 भन्दा बढी नबनेको अवस्था रहेछ हेर्नुहोस्। अब त्यस्तो कुरा अलिक नीतिगिटीमा गएर त्यो अलिकति राखेर अनि इन्डियालाई कन्भिन्स गरेर जोइन्ट कमिसनको उसमा पनि त्यो राख्ने केही फाइदाजनक कुराहरू पनि भए देखिन्छ होइन। त्यो हुँदाखेरि परराष्ट्र सम्बन्धको कुरा चाहिँ अहिलेसम्म तपाईँको 50देखि जोसुकै सरकारले जेसुकै भने पनि हामी अलिकति हिस्ट्रीहरू पनि पढ्नेहरूले कुरा गर्दा चाहिँ काठमाडौँलाई खुसी पार्नलाई, काठमाडौँको एउटा एन्टी इन्डिया लबीलाई खुसी पार्नलाई पब्लिकमा जे भने पनि प्राइभेटमा भएका भ्रमणहरू चाहिँ मलाई कुनै पनि सरकारको भ्रमण चाहिँ त्यति के अरे सरकारको परराष्ट्र नीति चाहिँ तात्विक रूपमा त्यति फरक छ जस्तो चाहिँ देख्दिनँ म।
तर बाहिरबाट हेर्दा त जतिवटा सरकार आए हामीले त्यतिवटा परराष्ट्र नीति जस्तो देख्छौँ, फेरिरहन्छन् हाम्रा नीतिहरू। ठोस नीति नेपालको परराष्ट्र नीति यो भनेर भन्न सक्ने खालको कुनै पनि देखिँदैन अहिलेसम्म।
अब त्यो सरस्वती हेर्दा त्यो हो, तर जनरलाइज गर्दाखेरि तपाईँ हेर्नुहुन्छ भने जतिखेर के अरे टङ्कप्रसाद आचार्य जसलाई चाहिँ एकदम प्रो चाइना प्राइम मिनिस्टर भन्थ्यो, त्यो बेलामा उनकै किताब पढ्नुभयो भने द लिभिङ मार्टियर्स उनको बारेमा लेखेको किताबमा पनि कसरी महेन्द्रले चाहिँ एकातिर टङ्कप्रसादलाई प्रो चाइना देखाउनलाई प्रधानमन्त्री नियुक्ति गर्थे र अर्कोतिर महेन्द्र आफै चाहिँ भारतीयहरूलाई के भन्थे भनेर मजाले उदाङ्गो गरिदिनु भएको छ कि। अब त्यस्तै अहिले मैले भने हाम्रो पछिल्ला सरकारहरूमा केपी ओलीजीको सरकारै हेरौँ, अब कतिपय अवस्थामा जस्तो अब अहिले भ्रमणकै कुरा गर्दाखेरि पनि नबोलाएको सन्दर्भमा नगएका बाहेक होइन हाम्रा सबै प्रधानमन्त्री लगायत मन्त्रीहरू चाहिँ भारत जान भनेपछि खुसी हुने होइन, भारतलाई रिझाउनलाई के के गर्नुपर्छ त्यसको लागि तयार हुने, त्यो त अहिलेसम्मको परराष्ट्र नीति त्यस्तो अलिकति तपाईँ हामीले अहिले भने जस्तै चाइनासँग समदूरीको सम्बन्ध राख्ने, चाइनासँग रिलेसन बढाउने भन्दा पनि इमिडिएट पावरको लागि र काठमाडौँमा इमिडिएट कम क्रिटिसिजमको लागि कसरी हुन्छ त्यसको लागि अगाडि जान नै बनिरहेको सन्दर्भमा मात्रै मैले अहिले त्यो कुराहरू भनेको हुँ। मैले भारतमुखी मात्रै परराष्ट्र नीति हुनुपर्छ भनेर वकालत गर्न खोजेको चाहिँ होइन।
अलिकति अमेरिकातिर लागौँ। यो नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले भोलिदेखि शपथ लिँदैछन्। भोलि यसलाई लिएर संसारभर बहस भइरहेको छ, यहाँले पनि सुनिरहनु भएको छ। कतिपयले नेपालमा पनि त्यसको प्रभाव पर्ने ठानिरहेका छन्। तपाईँहरूलाई के लाग्छ, डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति हुँदा त्यसले नेपालमा कुनै प्रभाव पर्छ?
दुई तिनवटा कुराहरू हो जस्तो लाग्छ मधुसूदनजी मलाई। एउटा अब जस्तो अमेरिकाको र अब जनरली चाहिँ एकातिर हामी के भनिन्छ भने अमेरिकाको परराष्ट्र नीति इभन ठुला कन्ट्रीको अहिले तपाईँले नि रिफर गर्नुभयो नेपालमा चाहिँ व्यक्तिविशेष परराष्ट्र नीति चेन्ज हुन्छ, त्यो कुरा चाहिँ विदेशमा हुँदैन कि भन्ने सन्दर्भ एउटा छ। तर अमेरिका चाहिँ अलि एक्सेप्सनल किन होला भने उसले चाहिँ धेरै सिनियर लेभलका कर्मचारीदेखि लिएर आफ्नो व्हाइट हाउसमा पनि धेरै चेन्ज गरेर राष्ट्रपति हुन पाउँछ, कर्मचारी पनि चेन्ज गर्ने अधिकार छ उसलाई होइन। त्यो हुँदाखेरि ग्लोबल इम्प्याक्ट चाहिँ अब देखिन्छ होला भन्ने एकतर्फको कुरा छ भने अर्कोतिर फेरि एउटा के भने अमेरिकामा जतिसुकै विपक्षमा अथवा उम्मेदवार हुँदाखेरि जतिसुकै कडा कुरा गरे पनि पछि सिस्टममा जानुपर्छ र त्यो सिस्टमले उनलाई पनि एक प्रकारले चेन्ज गर्ला भन्ने दुईटा धार चलिरहेछ। तर मलाई अब डोनाल्ड ट्रम्पको पोलिटिक्ससँग हेर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ अहिले विश्वव्यापी उसमै असर गर्ने कुरा चाहिँ त्यो चाहिँ अलिक पहिलादेखि नै देखिरहेको कुरालाई डोनाल्ड ट्रम्पले थप सहयोग गर्छन् होला जस्तो लाग्छ। अहिले अब ग्लोबल्ली जस्तो नेपालमै पनि तपाईँ हेर्नुहुन्छ भने पहिचानको, समावेशीकरणको यी कुराहरू चाहिँ अलि अगाडि बढेर गइरहेको अवस्थामा डोनाल्ड ट्रम्प चाहिँ टोटल्ली त्यसको एगेन्स्टमा उपस्थित भइरहेछन्। उनी महिलाको बारेमा उनको धारणाहरू, जस्तो हिजै एउटा केस पनि परिरहेछ होइन, एकजना महिलाले चाहिँ मलाई पहिला यसो गरेको थियो भनेर उनलाई सु गर्न के अरे केसै हालिरहेको अवस्था छ होइन। त्यस्तै गरेर अब अरू
संसारभरकै एउटा ट्रेन्ड हेऱ्यो भने अहिले लगभग लगभग त्यो ढङ्गले गइरहेको जस्तो देखिन्छ।
अनि त्यही त अर्को चाहिँ अब जस्तो फेरि ग्लोबल रूपमा चाहिँ विश्व भनेको एउटा ब्रह्माण्ड भनेको सबैको हो, सबैले आफूले चाहेको ठाउँमा मोबिलिटी चाहिँ एस्योर गरिदिनुपर्छ इन्टरनेसनल कम्युनिटीले भनिरहेको बेला उनी एकदम एन्टी इमिग्रेन्ट भएर प्रस्तुत भइरहेछन् होइन। यी दुईवटा कुरा कारणले चाहिँ ग्लोबल पोलिटिक्समा असर गर्छ जस्तो लाग्छ उनको चीनसँगको नीति। फेरि उनी पनि जस्तो अहिले हामीले चीनले नेपालमा जुन व्यापार गर्न खोजिरहेछ भनिरहेछौँ, उनी पनि बाई एन्ड लार्ज डेमोक्रेसी, अरू स्पिरिटका कुराहरू, इभन अहिले क्लाइमेट चेन्जका कुराहरूलाई चाहिँ नन इस्यु भन्छन् र व्यापारकै कुरा गर्छन्। अलि अगाडि हामीले कमेन्ट सुनेको थियौँ होइन, चीनले हाम्रो व्यापारिक साझेदारीमा सपोर्ट गर्दैन भने हामीले उसको एक चीन पोलिसी मान्नु आवश्यक छैन। उनको चाहिँ मेजर एजेन्डा चाहिँ व्यापारै छ भन्दाखेरि अब यो व्यापारलाई मात्रै एजेन्डा मान्दा अरू इमोसनल अरू फ्याक्टरहरूलाई कन्सिडर नगर्दाखेरिको फरेन पोलिसी असाध्यै ब्रुटल हुन्छ होला भन्ने एउटा सन्दर्भ हो। अर्को चाहिँ हामी जस्तो नयाँ डेमोक्रेसीहरू, नेपाल जस्ता नयाँ डेमोक्रेसीहरू चाहिँ बिस्तारै पहिचान समावेशीकरणका कुराहरू गरिरहँदाखेरि चाहिँ अमेरिका जस्तो राष्ट्रमै पनि त्यो प्रकारको असाध्यै त्यसको विरोधमा उभिरहेका मान्छेले यदि त्यही पोलिसी इम्प्लिमेन्ट गर्यो भने हाम्रो छिमेकमा पनि फेरि अलि अगाडि त्यस्तै मान्छे सरकारमा आइरहेछन् होइन, अलिकति ग्लोबल ट्रेन्ड पनि त्यतातिर जान्छ कि र नेपालमा चाहिँ अरू प्रकारका द्वन्द्वहरू हुन्छ कि भन्नेतिर पनि सजग चाहिँ हुनुपर्ने जस्तो देखिरहेको छु मैले।
एउटा महत्त्वपूर्ण कुरा नि, रुसले अमेरिकी चुनावमा हस्तक्षेप गर्यो भनेर लगभग पुष्टि भएको अवस्था छ। अमेरिका जो संसारभर हस्तक्षेप गरिरहन्छ उसकै चुनावमा रुसले हस्तक्षेप गरिदियो, अचम्मको कुरा भएन यो? के यो एकमात्र महाशक्ति राष्ट्रबाट शक्ति विकेन्द्रीकृत भइरहेको सङ्केत हो?
खै त्यो चाहिँ अब जस्तो अब म आफै पर्सनली चाहिँ त्यसमा त्यति विश्वास गर्दिनँ हेर्नुहोस् होइन। अब तर अमेरिकामा मान्छे अलिकति राइट, त्यही त मान्छे अलिकति आफू पराजित भएपछि त्यो कमजोर मानसिकतामा यस्ता पर्सेप्सनहरूलाई पनि भ्यालिड गर्नुतिर लाग्छ कि जस्तो चाहिँ लागिरहेको हुन्छ कि।
अमेरिका आफैले भनिरहेको छ हाम्रो चुनावमा हस्तक्षेप भयो भन्दै कारवाही।
जस्तो अब अमेरिका र रुसको हेर्ने हो भनेदेखि साँच्चीकै त तपाईँले अहिले इन्डिकेट गरे जस्तै खासै रूपमा रुस त्यत्रो इन्फ्लुएन्सियल अमेरिकामा कसरी हुन्छ र? पहिलो कुरा त अमेरिकनहरू रुसलाई एकदम नकारात्मक दृष्टिले हेर्छन् होइन, त्यस्तै रुसले पनि अमेरिकालाई त्यही, रुसको जनता जनताको रिलेसन पनि त्यो प्रकारको पोजिटिभ कुरा छैन, शक्तिको सन्दर्भ पनि त्यो कुरा छैन। तर उनीहरूले अब ती सबै हुँदाखेरि पनि जब हिलारीले हारिन् डेमोक्रेटमा अनि अलिकति त्यो इन्टरनेटको इस्यु प्रमुख हुँदाखेरि होइन, अब अलिकति यताबाट केही भयो कि भन्ने कुरा होला। तर म चाहिँ त्यसमा चाहिँ त्यत्रो ऊ छ होला जस्तो लाग्दैन, अलिकति त्यो हारेपछिको कमजोर मानसिकताले काहीँ न काहीँ जस्टिफाई गर्न खोजेको हो कि जस्तो चाहिँ लाग्छ त्यसमा चाहिँ मलाई।
हजुर, अर्को चाहिँ यो चीनसँग उसको सम्बन्ध अलिकति तिक्तता हुने सङ्केत देखिसकेको छ।
हजुर,
ट्रम्प चीनप्रति साह्रै अनुदार देखिन्छन्, चीन हाम्रो छिमेकी मुलुक पनि हो, यसले चाहिँ अलिकति बढी प्रभाव पर्ने सम्भावना देख्नुहुन्छ कि नै?
अहिले मैले हिन्ट गरिसकेको थिएँ नि, यो ट्रम्प र चीनको चाहिँ क्यारेक्टरिस्टिक मिल्दो रहेछ। जस्तो चीन पनि के भने उसले अहिले अब नेपालमा हुन त चीनको बारेमा एकदम पोजिटिभ ऊ छ, राम्रो कुरा नि हो, एउटा छिमेकीप्रति पोजिटिभै भन्नु राम्रो कुरा हो। तर चीन पनि बाई एन्ड लार्ज व्यापारी नै हो। किनभने जस्तो तपाईँ हेर्नुहुन्छ भने नेपालमा चाहिँ आएर जहिले पनि युएनमा पनि चीनले के भन्यो भने साना र ठुला राष्ट्र बराबर हुन्, यिनीहरूलाई चाहिँ कसैले पनि भेदभाव गर्न सकिँदैन, इक्वल ट्रिटमेन्टको कुरा हुन्छ भन्छ। तर त्यही कुरा चाहिँ उसले चाहिँ मङ्गोलियामा गएपछि चाहिँ हामीलाई जसरी इन्डियाले नाकाबन्दी गरेको छ त्यसै गरी गर्छ। र नेपालकै पनि रिलेसन अहिले मैले भनेको जस्तै चीनको चाहिँ बाई एन्ड लार्ज व्यापारसँग सम्बन्धित छ। अहिले भर्खर काठमाडौँले के गेन गर्छ अथवा त्यहाँका बोर्डरका जनताहरू जो हिजो एउटै कल्चर सेयर गरेर बसेका थिए, अहिले पनि हामीलाई भोटबाट आएको भनेर हामी पनि कतिपय अवस्थामा गाली गलोज गर्दाखेरि भोटे भनेर एउटा कम्युनिटीलाई भनिरहेको भोटकै मान्छेहरूको त्यत्रो सामिप्यता भएको कल्चरको कुरा चाहिँ गर्दैन उसले। काठमाडौँ र दिल्ली जोडेर चाहिँ व्यापार गरिदिन्छु भन्ने गरिरहेको सन्दर्भमा चीन र अहिलेको डोनाल्ड ट्रम्पको क्यारेक्टरिस्टिक मिल्छ, यी दुवै व्यापारी हुन्। अहिले पछिल्लो नै पनि उसले चाहिँ व्यापारिक उसबाटै गर्यो नि त, हामीलाई इकोनोमिक बेनिफिट हुँदैन भनेदेखि हामी किन वान चाइना पोलिसी मान्ने भनेको चाहिँ मलाई अलि बढी प्रिभिलेज देऊ भने हो। त्यो हुँदाखेरि मलाई लाग्छ कतिपय अवस्थामा चाहिँ यी दुईटा शक्तिहरू मिलेर जान सक्छन् र त्यो मिलेर जाँदाखेरि नेपाललाई असरको कुरा गर्नुहुन्छ भने चाहिँ अब अलिकति अहिले हामीले भनेको जस्तै हामी यदि सजग भएर अलिकति हाम्रा डे टु डे इस्युदेखि लिएर लङ टर्म स्ट्राटेजीका कुरामा चाइनासँग पनि ओपन एउटा डायलग गर्न सकेनौँ, हाम्रो कर्मचारी तन्त्रले त्यसलाई चाहिँ अलिकति पुस गर्न सकेन र काठमाडौँले सहयोग गरेन भने चाहिँ टोटल्ली हाम्रो रिलेसन पनि व्यापारिकमा जाला। त्यसो गर्दा चाहिँ बोर्डरिङ एरियाका पिपुलको यहाँको दुःखको कुराहरू, अनि अहिले मैले भने जस्तै फेरि पछिल्लो इन्डियाको साइकोलोजी पनि के भने चिनसँग नजिक भएका कारणले हामी चाहिँ सहयोग गर्न सक्दैनौँ भन्ने त्यो प्रकारको साइकोलोजी भयो भने चाहिँ नेपालमा पनि फेरि अप्ठ्यारा दिनहरू पनि आउन सक्छन् होइन। त्यो कुरामा चाहिँ सहज भएर अगाडि बढ्नुपर्छ होला।
हजुर, कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ एकजना वैदेशिक मामिलाका जानकार डाक्टर उद्धब प्याकुरेल। हामीले अहिलेसम्म नेपालको परराष्ट्र नीति, वर्तमान सरकारले लिइरहेको परराष्ट्र नीतिका बारेमा समीक्षा गऱ्यौँ र डोनाल्ड ट्रम्पको उदयपछि संसारमा पर्ने प्रभावको बारेमा पनि कुराकानी गऱ्यौँ। ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोला कार्यक्रम। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले नेपालको परराष्ट्र नीति र डोनाल्ड ट्रम्पको कार्यकालमा हुन सक्ने विदेशमा पर्न सक्ने प्रभावबारेमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ वैदेशिक मामिलाका जानकार डाक्टर उद्धब प्याकुरेल, टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँ कार्यक्रममा फेरि जोडौँ उहाँलाई। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, म ती जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु, समय कम छ। चैतन्य मानन्धर इमाडोल र प्रकाश खतिवडा झापाबाट सोध्नुहुन्छ। उहाँहरूको मिल्दोजुल्दो जिज्ञासा के छ भने छिमेकीलाई खुसी बनाउनका लागि हामीले मुलुकलाई नै विखण्डन गर्ने तयारी गर्दैछौँ, यो त जनताप्रतिको घात होइन र यस्तो ढङ्गको परराष्ट्र नीति कसरी सफल भएको मान्न सक्छौँ भनेर भन्नुभएको छ। के भन्न सक्छौँ हामी यसबारे?
अब यो चाहिँ के छ भने हाम्रोमा त्यही बहस पनि अलिकति यो अलिकति डोमेस्टिक पोलिटिक्सको बहस यहाँ जोड्न खोज्नु भएको छ उहाँले होइन। फेडरलिजम भनेको मुलुक टुक्रिने कुरा होइन होइन। फेडरलिजम भनेको कतिपय अवस्थामा मुलुक चाहिँ बढी युनिफाइड हुने धेरै केसमा चाहिँ त्यो कुराहरू आइरहेछन्, अरू एकीकृत भएर जाने कुरा हो। तर उहाँले भने जस्तै कतिपय अवस्थामा सरकारले चाहिँ तर कस्तो बनाउने, त्यसको पछिको रिपर्केसनहरू के छन् भनेर हेर्दै जाने कुरा चाहिँ हुन्छ होला। कसैको निहित स्वार्थका आधारमा फेडरलिजम बनायो भने चाहिँ त्यो कुरा अर्कै होला। तर एउटा सङ्घीयतामा जाने कुरालाई नै देश टुक्रिने भनेर कतिपय अवस्थामा नेपालमा बुझिराखेको छ नि। डेफिनेटली त्यो चाहिँ पहिला अञ्चल जिल्ला जस्तै गरी छुट्टै एउटा राजनैतिक संरचना हुने हो, त्यो देश टुक्रिने कुरा होइन। तर बनाउने सन्दर्भमा चाहिँ अलिकति कसैको इन्ट्रेस्ट हो कि होइन, त्यो पनि कतिपय अवस्थामा चाहिँ हाम्रोमा चाहिँ अब कुनै कुरा सरकारले गर्न लाग्यो भने यो चाहिँ कुनै देशको इन्ट्रेस्ट होला, सरकार काठमाडौँको इन्ट्रेस्ट भन्दा नि बाहिरको कि दिल्लीको कि चाइनाको इन्ट्रेस्ट हो कि भनेर हेर्ने जुन तरिका छ त्यसलाई पनि बहसमा ल्याएर अलिकति
तर कतिपय अवस्थामा ती छिमेकी पनि खुलेरै आउँछन् नि, यस्तो गरिदेऊ उस्तो गरिदेऊ भनेर, अनि त्यसले पनि हामीलाई
हो त्यही त त्यो राइट, त्यो कुराहरू यदि खुलेर आएका छन् भनेर त्यो कुरा चाहिँ काठमाडौँले जस्ताको तस्तै मान्न, राइट, जस्ताको तस्तै मान्न थाल्यो भनेदेखि चाहिँ उहाँले भनेतिर इन्डिकेट गर्ला।
संविधान संशोधन गर, यतिवटा प्रदेश बनाऊ भन्छन् नि कतिपय।
तर कतिपय मान्छेहरू अहिले पनि नेपालमा फेडरलिजमले नै टुक्रिन्छ भन्ने छ नि, तिनीहरूको लागि चाहिँ एउटा जवाफ चाहिँ के हुनसक्छ भने राइट जोड्ने कुराहरू हो।
सङ्घीयता मुलुक टुक्राउने भन्दा पनि यसले जोडिन सक्छ भन्ने तपाईँको धारणा।
र
सन्दीप शाह विराटनगर र रवि ओझा पाल्पा सोध्नुहुन्छ, छिमेकीको सल्लाह लिनु तर घरमा हाबी हुन नदिनु भनिन्छ, तर यहाँ त दुईवटा छिमेकीले हामीलाई भकुन्डो जस्तै बनाए, खेल्ने मैदान जस्तै बनाए, यसलाई रोक्ने कुनै उपाय छैन भन्नुहुन्छ।
अब त्यही तपाईँले पहिला भनेको जस्तै अब छिमेकीको सल्लाह चाहिँ लिने, हाबी हुन नदिने हो। त्यसको लागि चाहिँ यहाँ चाहिँ सबै राजनैतिक दलहरू चाहिँ बसेर आफू नितान्त केही समयको लागि पावरमा जाने भन्दा पनि देशको बारेमा सोचेर चाहिँ त्यो अनुसारको एक प्रकारले उनीहरूले दिएका सुझावहरू पोलिटिकल कुराहरू लिन्नौँ, तर तिमीहरूलाई हामीले प्रपोज गरेको हामीलाई सहयोग गर्ने कुरामा, विकास निर्माण लगायतका अरू कुरामा यो कुरामा सहयोग गर भनेर चाहिँ यो मेजर पार्टीहरूले चाहिँ एउटा पोलिसी बनाएर गयो भने त्यो सम्भव हुन्छ होइन। तर अहिले चाहिँ अब कुनै पनि पार्टी त्यसको लागि तयार देखिँदैन। सबै अहिले इमिडिएटली म सरकारमा जाने कि अरूलाई जान नदिने कि भन्नेतिर लागिरहँदाखेरि चाहिँ डेफिनेटली उहाँले भन्नुभयो जस्तै विदेशीको कुरा धेरै सुनिने, आफूले केही तयारी नगर्ने कुरा चाहिँ भइरहेको कुरा हो, त्यो चाहिँ रियलाइज गर्नै पर्छ।
श्याम खतिवडा इनरुवा र उद्धव चापागाई चितवन। हामीले परराष्ट्र नीति निर्माणका लागि विभिन्न समयमा समिति बनाउने गर्छौँ, पछिल्लो पटक पनि बनेको छ एउटा। ती समितिमा भएका मान्छेहरू नै योग्य र जानकार छैनन् भन्छन्, तपाईँ यो मान्नुहुन्छ?
अब त्यो चाहिँ अब योग्यताको कुरा चाहिँ कन्टेक्चुअल हुन्छ होइन। हाम्रो नेपालमा अमेरिकनहरूको जत्तिकै, अमेरिकन एउटा विज्ञ जत्तिकै सबै हुनुपर्छ भन्ने हो भनेदेखि त उसलाई ट्रम्पजीलाई यहीँ बोलाएर शासन गराए भएको हो। तर हाम्रो देशमा हाम्रो नेपालको सन्दर्भ जानेका मान्छे छन् कि छैन भन्ने कुरा मलाई लाग्छ धेरै मान्छेहरू नेपालको सन्दर्भ जानेका मान्छे छन् जुन अमेरिकन अथवा अरू कसैले नजाने हुनसक्छ। आफ्नो सन्दर्भको कुरामा मलाई लाग्छ विशेषज्ञताको कमी छैन। तर अहिले हामीले र अर्को कुरा के हो भने नेपालको परराष्ट्र नीति अहिले तपाईँले नै अलिकति इन्डिकेट गर्नुभएको थियो, कस्तो नीति हो भन्ने कुरा चाहिँ प्र्याक्टिसमा हेऱ्यो भने केही पनि नीति छैन जस्तो देखिन्छ। डकुमेन्टमा हेर्ने हो भनेदेखि त्यो राम्रै तरिकाले ड्राफ्ट भएको जस्तो लाग्छ। त्यही भएर यहाँ समस्या नीतिको भन्दा पनि त्यसलाई चाहिँ कार्यान्वयनको हो कि कसले कसरी कार्यान्वयन गरिरहेछ, त्यो परराष्ट्र नीतिहरू चाहिँ कोही मन्त्रीले भनेको कुरा चाहिँ सही रूपमा कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा हो। एउटा मात्रै उदाहरण दिन चाहन्छु म, जस्तो उपेन्द्र यादवजी परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले के भन्नु भनेदेखि अब यो विदेशीलाई जुनसुकै च्यानलबाट भेट्ने कुरा चाहिँ अन्त्य गर्नुपर्छ, कमसेकम एउटा के अरे परराष्ट्रले नोट लिने वातावरण गर्नुपर्छ, त्यो अनुसारको कार्यान्वयन गरौँ भनेर सुरु गर्नुभयो। तर उहाँले त्यो पपुलर पनि भएपछि नारायण काजीले पनि त्यसलाई अलिकति लान खोज्नुभयो। तर पछिल्लोचोटि जब परराष्ट्रबाट हटेर उनी आन्दोलनमा गए, उनै चाहिँ त्यो सबै बिर्सेर चाहिँ भारतीय राजदूतावासमा चाहिँ भारतीय राजदूतलाई भेट्न पुग्नु भन्दाखेरि त्यो चाहिँ हाम्रो समस्या हो। मन्त्री हुँदाखेरि जुन आइडियल कुरा गरिन्छ होइन, अथवा विपक्षमा हुँदाखेरि जुन आइडियल कुरा गरिन्छ त्यो कुरा चाहिँ पछि कार्यान्वयन गर्न नसकेको अवस्था हो। परराष्ट्र नीति नै नभएको र त्यसको लागि विज्ञता नै नभएको चाहिँ मलाई लाग्दैन।
सुमन सुवेदी धरानबाट सोध्नुहुन्छ, अमेरिकी राष्ट्रपतिमा ट्रम्पको उदयले त्यहाँका आप्रवासी नेपालीलाई कस्तो असर पार्ला, त्यो बारे केही अध्ययन भएको छ, के छ तयारी?
यस्तो होला हेर्नुहोस्, त्यो बारेमा जसरी बाहिर बोलिएको छ नि, जस्तो तपाईँले हेर्नुहुन्छ भने ट्रम्पलाई नै पछि चाहिँ त्यहाँका नव आप्रवासीहरूले भोट हाले। त्यसको कारण के भने त्यहाँ भइसकेका आप्रवासी त ट्रम्पदेखि खुसी छन् जस्तो मलाई लाग्छ। किन भन्दा ट्रम्पले के भनेको छ भने अब इलिगललाई हटाउँछु अनिखेरि नयाँलाई आउन दिन्न भनेपछि अहिले गएर त्यहाँ पिआर पाइसकेका अथवा त्यहाँ सेटल भइसकेका नेपालीहरू त अब धेरै अरू आयो भने मेरो रिस्क हुने हो होइन। जस्तो अब त्यो हुँदाखेरि अहिले म यहाँ त्यहाँ सेटल भइसकेको मान्छे त ट्रम्पदेखि धेरै खुसी छन् र त्यो कुरा चाहिँ रिजल्टले पनि देखायो। त्यो हुँदाखेरि गइसकेका मान्छेहरूलाई केही समस्या छैन, त्यहाँ इलिगल भएकाहरूलाई अलिकति समस्या हुने हो कि भन्ने कुरा हो र अब जान खोज्ने एसपिरेन्टलाई समस्या हुने हो। त्यहाँ चाहिँ मलाई लाग्दैन त्यो प्रकारको समस्या छ भन्ने चाहिँ लाग्दैन, उहाँहरू त खुसी छन् जस्तो लाग्छ मलाई।
कार्यक्रमको निर्धारित समय सकियो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो वैदेशिक मामिलाका जानकार डाक्टर उद्धब प्याकुरेल। हामीले आज मुलुकको परराष्ट्र नीतिमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। धेरै श्रोताले वैदेशिक रोजगारी सम्बन्धी जिज्ञासा टिपाउनु भएको थियो। उहाँ वैदेशिक रोजगार विज्ञ नभए कारण मैले ती जिज्ञासा राखिनँ। फेरि कुनै दिन वैदेशिक रोजगार सम्बन्धी विषयमा हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तुता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।